सेवा आयोग सेट 1 लिएर आएको छु म। पहिलो प्रश्न छ 1 नम्बरमा, नेपालमा जनगणना गर्ने कार्यको औपचारिक थालनी कहिलेदेखि भएको थियो? क 1964, विक्रम सम्वत 1966, 1968, 1970। यसको राइट आन्सर विक्रम सम्वत 1968। 1968 सालमा चाहिँ तपाईँको चन्द्र शमशेर राणाको शासनदेखि अथवा उहाँको कालदेखि सुरु भएको थियो। 1968देखि सुरु भएको नेपालमा औपचारिक जनगणनाको सुरु भएको थियो। दोस्रो प्रश्न छ, सरकारी समय 10देखि 5 बजे निर्धारण गर्ने प्रधानमन्त्री को हुन्? जसले नेपालमा कार्यालयमा समय 10देखि 5 निर्धारण गरेका थिए। सो वीर शमशेर राणा, चन्द्र शमशेर राणा, देव शमशेर राणा, भीम शमशेर राणा। अब वीर शमशेरलाई तपाईँको दरबार हाई स्कुल सर्वसाधारणको लागि पढ्नका लागि खुल्ला गरेका तपाईँको वीर शमशेर राणाले हुन्। चन्द्र शमशेरले दास प्रथा र तपाईँको सती प्रथाको अन्त्य गरेका थिए, उनी पनि होइनन्। देव शमशेर राणालाई हामी चाहिँ तपाईँको शिक्षाका पिता भनेर पनि चिन्छौँ र 10देखि 5 कार्य समय निर्धारण गर्ने चाहिँ भीम शमशेर राणा हुन्। थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? पौभा चित्र भनिन्छ कि ग्रन्थ चित्र? ग्रन्थ चित्र भनेको पुस्तकहरूमा बनाइएको चित्रलाई भनिन्छ ग्रन्थ चित्र। र त्यस्तै गरी तपाईँको भित्ते चित्र भनेको भित्तामा बनाएको भएको माथिका सबै। सो थाङ्का भनेको तपाईँको कपडामाथि गरिएको चित्रलाई, बनाइएको चित्रलाई भनिन्छ। सो यसलाई अर्को शब्द चाहिँ पौभा चित्र भनेर पनि चिनिन्छ। सबैभन्दा चम्किलो ग्रह कुन हो? मङ्गल हो। मङ्गललाई हामी चाहिँ रातो ग्रह भनेर पनि चिन्छौँ। मङ्गललाई हामी रातो ग्रह भनेर पनि चिन्छौँ। शुक्र चाहिँ सबैभन्दा चम्किलो ग्रह हो। शुक्र चाहिँ सबैभन्दा चम्किलो ग्रह हो। बृहस्पति भनेको किङ अफ प्लानेट, सबैभन्दा ठुलो ग्रह। अरुण ग्रहलाई हामी हरियो ग्रह पनि भन्छौँ। अरुण ग्रहलाई हरियो ग्रह पनि भनेर चिनिन्छ। विद्यालयलाई शान्ति क्षेत्र कहिले घोषणा गरिएको हो? 2068 साल जेठ 5 गते, 68 साल जेठ 11 गते, 2068 साल जेठ 15 गते, 2068 जेठ 10 गते। यसको सही उत्तर हो, राइट आन्सर हो 2068 साल जेठ 11 गते नेपालमा विद्यालयलाई शान्ति क्षेत्र रूपमा घोषणा गरिएको थियो 2068 साल।